आयुष सिंह ठकुरी जो चाहिँ एउटा मेल हो हाम्रो सोसाइटीको होइन, उसले चाहिँ एउटा अर्को कन्ट्रीबाट अर्को रिलिजनबाट चाहिँ एउटा केटीलाई चाहिँ एक्सेप्ट गर्छ होइन। उनीहरूको चाहिँ म्यारिज हुन्छ, अब भनौँ इङ्गेजमेन्ट हुन्छ होइन, मनपर्छ उनीहरूको त्यो हुन्छ, तर मान्छे सबैले उनीहरूलाई मन पराउँछन्। तर यही सोसाइटीको चाहिँ एउटा महिला जसले चाहिँ अब कुनै एउटा कन्ट्रीको होइन, अरू कन्ट्रीको चाहिँ पुरुषलाई मन पराउँछिन् होइन, अरू रिलिजनको पुरुषलाई मन पराउँछिन्, यहाँनिर चाहिँ मान्छेहरूलाई मन पर्दैन।
आयुषको नाम जोडे त्यहाँनिर किन जोड्नु पर्यो तपाईँलाई? आयुषको नाम जोड्दाखेरि आयुषलाई कतिसम्म गरेको छ नेपाली कम्युनिटीले भनेर त हामीलाई थाहा छ नि।
एकजना लक्ष्मी श्रेष्ठ भन्ने भ्लगर हुनुहुन्छ पोखराको होइन, अनि उहाँको बोयफ्रेन्ड चाहिँ इन्डिया अर समथिङ कुनै एउटा कन्ट्रीको हुनुहुँदो रहेछ। अब त्यहाँ बङ्गाली भनेर लेखेको थियो, अब उहाँहरूले बोलेको हिन्दी भाषाले गर्दाखेरि चाहिँ मैले उहाँ चाहिँ इन्डियाको हो कि भनेर चाहिँ अड्कल लगाएँ होइन। अनि उहाँहरूको लङ डिस्टेन्स रिलेसनसिप अनि भेटेपछि चाहिँ अब उहाँहरूले सरप्राइज दिएको यस्तो यस्तो भिडियोहरू चाहिँ भ्लग आउट गर्नुभएको रहेछ। अनि उहाँको भ्लगको छोटो छोटो क्लिपहरू चाहिँ मान्छेहरूले टिकटकमा पनि हाल्नुभएको थियो, त्यो भएर चाहिँ मैले त्यो क्लिपहरू चाहिँ देखेँ होइन। अनि अब कमेन्ट त हेर्ने भइहाल्यौँ हामीले, अब जसले पनि भिडियोहरू देखेपछि कमेन्ट त चेक गरिहाल्नुहुन्छ। अनि कमेन्ट हेर्दाखेरि चाहिँ मोस्ट अफ the comment चाहिँ नेगेटिभ थियो क्या होइन। अनि नेपाली केटा भेटाइनस्, पछि फेरि रुँदै आउँछस् होइन, अनि एकदमै चिप चिप खालको कमेन्टहरू पनि त्यहाँनिर पास गरिएको थियो क्या होइन। अनि मान्छेको मन जोसँग मिल्छ त्योसँग चाहिँ सम्बन्ध गाँसिने होइन र होइन। नेपाली चाहिँ अब जस्तो सुकै बिग्रेको भए पनि नेपालीसँगै लभ गर्नुपर्छ भन्ने, माया गाँस्नुपर्छ, सम्बन्ध राख्नुपर्छ भन्ने त त्यो कुरै मिल्दैन नि त होइन। अनि तपाईँहरूको हिपोक्रेसी हेर्नुहोस् क्या होइन, हेर्नुहोस् है, सुन्नुहोस् है। आयुष सिंह ठकुरी जो चाहिँ एउटा मेल हो हाम्रो सोसाइटीको होइन, उसले चाहिँ एउटा अर्को कन्ट्रीबाट अर्को रिलिजनबाट चाहिँ एउटा केटीलाई चाहिँ एक्सेप्ट गर्छ होइन। उनीहरूको चाहिँ म्यारिज हुन्छ, अब भनौँ इङ्गेजमेन्ट हुन्छ होइन, मनपर्छ उनीहरूको त्यो हुन्छ, तर मान्छे सबैले उनीहरूलाई मन पराउँछन्। तर यही सोसाइटीको चाहिँ एउटा महिला जसले चाहिँ अब कुनै एउटा कन्ट्रीको होइन, अरू कन्ट्रीको चाहिँ पुरुषलाई मन पराउँछिन् होइन, अरू रिलिजनको पुरुषलाई मन पराउँछिन्, यहाँनिर चाहिँ मान्छेहरूलाई मन पर्दैन।
हेलो नमस्ते, मैले अहिले भर्खर फोर पेजमा आएँ, मेरो फोर पेजमा आएँ पूजा लामिछाने भन्ने बहिनी, म तिमीलाई नै तपाईँलाई नै म यो भिडियो बनाउँछु, अरूलाई होइन होइन। किनभनेदेखि तपाईँले भन्नुभयो कि एउटा इन्डियन केटा र नेपाली केटीको लभ परेको भ्लगर रहेछ, यान त्यान टिकटकमा क्लिप्सहरू आएको थियो भनेर। अनि तपाईँले जोड्नुभयो कि आयुष र एलिजालाई। तपाईँले भ्लग हेर्नुहोस्, अरूलाई कम्पेयर नगर्नुहोस्। म के भन्छु भनेदेखि नेपालीले यतिसम्म गर्छ, विदेशीले यतिसम्म गर्छ, गिराउँछ, नेपाली केटीहरू अरूसँग बिहे गर्यो भने यसरी बुली गर्छ भनेर भन्नुभयो नि, केटालाई पनि गर्छ, केटीलाई मात्र होइन, बुझ्नुभयो? नेपालीको बानी नै यही छ के, बुझ्नुभयो कि? अब आयुषको नाम जोडे त्यहाँनिर किन जोड्नु पर्यो तपाईँलाई? आयुषको नाम जोड्दाखेरि आयुषलाई कतिसम्म गरेको छ नेपाली कम्युनिटीले भनेर त हामीलाई थाहा छ नि, हो? त्यो दुइटा बच्चालाई मन पराउनेहरूलाई थाहा छ कि, आँखाले हेर्नेलाई थाहा हुँदैन। जब भित्रबाट मन पराउँछ नि मान्छेले, उसलाई मात्रै थाहा हुन्छ कि उसलाई मात्रै पेन हुन्छ, कस्तो हुन्छ भनेर, बुझ्नुभयो? तपाईँले राम्रोसँगले एलिजा र आयुष लाइफ आएको बेलामा हेर्नु र कमेन्ट हेर्नु, त्यहाँ मान्छेहरूले कति खेदो खान्छ भनेर, त्यहाँनिर कति नेगेटिभ कमेन्ट आउँछ। तिनीहरूले भ्लग हाल्दाखेरि, त्यो दुइटाले भ्लगसँगै हाल्दाखेरि, दुईजना एकै ठाउँमा हुँदाखेरि भ्लग हाल्दाखेरि कतिसम्म मान्छेले कमेन्ट नेगेटिभ लेख्छ भनेर तपाईँले हेर्नुभएको छ कहिले पनि? तपाईँले त त्यो इन्डियन, त्यो नेपाली बहिनी र इन्डियन केटाको मात्रै भ्लग हेर्नु हुँदो रहेछ होइन, कमेन्ट हेर्नु हुँदो रहेछ। किनभने उहाँको पनि गएर हेर्नुहोस्, एलिजा र आयुषको पनि गएर हेर्नुहोस् त, कतिसम्म नेपालीले कतिसम्म त्यो दुइटालाई कतिसम्म पुऱ्याएको छ भनेर गएर हेर्नुहोस् त। त्यसरी कन्ट्रोभर्सी ल्याउने कोसिस नगर्नु प्लिज, किनभने अहिले हल्का हल्का होइन राम्रो हुँदैछ। उनीहरू त्यो दुइटा बच्चालाई मान्छेले कतिसम्म कन्ट्रोभर्सीमा ल्याएर कतिसम्म छुट्याउनु खोज्यो भनेर त भित्र राख्ने मान्छेलाई मात्रै थाहा हुन्छ। त्यो बाहिरबाट छोटो छोटो क्लिप्स हेरेर हिँ गरेर हाँसेर त्यस्तोलाई थाहा हुँदैन, बुझ्नुभयो? त्यही भएर बोल्नुभन्दा अगाडि पहिला सुरु उनीहरूको मात्रै कमेन्ट चेक नगर्नु के, त्यो दुइटा बच्चाको पनि गएर, आयुष र एलिजाको पनि गएर चेक गर्नु तपाईँले कमेन्ट, ओके? अनि त्यसपछि लाइभ आउँछ बेलुका बेलुका समटाइम एलिजा उसकोमा गएर कमेन्ट हेर्नु, मान्छेले कति नेगेटिभ कमेन्ट गर्छ भनेर त्यहाँबाट थाहा हुन्छ, बुझ्नुभयो? अरूको कुरा गर्दाखेरि कहिले पनि त्यो दुइटालाई कम्पेयर नगर्नु, तिनीहरू थाकिसक्यो नेगेटिभ कमेन्ट हेर्दा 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 पचाएर यतिसम्म उठेर आएको बच्चाहरू हो तिनीहरू, बुझ्नुभयो?
त्यही भएर यो पूजा लामिछाने बहिनीलाई के भन्छु भने तपाईँ अरू कन्टेन्टमा भिडियो बनाउनु, यो दुइटा बच्चाकोमा नबनाउनु प्लिज, बुझ्नुभयो? नेपालीले खेदो खन्नुसम्म खनिसक्यो, हामी थाकिसक्यो कि तिनीहरूलाई जवाब दिँदा दिँदा हामी थाकिसक्यो। त्यही भएर अहिले सबैजना चुपचाप लागेर बसेको छ, चुपचाप लागेर बस्नु दिनु होला भन्नु चाहन्छु म चाहिँ तपाईँलाई। ओके,